इस्लामिक गणतन्त्र पाकिस्तानले आज 77औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। नेपाल स्थित पाकिस्तानी दूतावासले 77औं राष्ट्रिय दिवसको अवसरमा आज बिहान एक विशेष कार्यक्रम गरेको थियो। दूतावासमा भएको कार्यक्रममा दूतावासका सीडीए जावेद अमरानीले पाकिस्तानको राष्ट्रिय झण्डा उत्तोलन गर्नुभयो। त्यसैगरी दूतावासका काउन्सिलर अमीर अबुजारले पाकिस्तानी राष्ट्रपति ममनून हुसैनले 77औं राष्ट्रिय दिवसका अवसरमा पठाउनु भएको सन्देश पढेर सुनाउनु भएको थियो। सन्देशमा राष्ट्रपति हुसैनले पाकिस्तान चीनबीच आर्थिक करिडोर कार्यक्रम सञ्चालन भइरहेको र त्यसबाट पाकिस्तानको छिट्टै आर्थिक समृद्धिको क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्ने बताउनु भएको छ।
Region. In terms of socio-economic development, the mega project once completed will usher in prosperity and progress not only in Pakistan but also in the whole region.
राष्ट्रपति हुसैनले आफ्नो सन्देशमा मुलुकमा धेरै चुनौती रहेको तर आम नागरिकमा प्रजातान्त्रिक विभेद नहुने बताउनुभयो। कार्यक्रममा दूतावासका प्रथम सचिव फैसल उस्मानले पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले पठाउनु भएको सन्देश पढेर सुनाउनु भएको थियो। प्रधानमन्त्री शरीफले पाकिस्तान एक स्वतन्त्र र अविभाज्य गणतान्त्रिक मुलुक भएको भन्दै स्वतन्त्र न्यायपालिका र पूर्ण प्रेस स्वतन्त्रता भएको बताउनु भएको छ।
The government has maintained its focus on accelerating economic prosperity and progress. By the grace of God, today's Pakistan is a democratic country. The judiciary and media are independent. The backward areas of the country are being developed on priority basis. Work on the epoch-making projects under China-Pakistan Economic Corridor is in full swing.
सन्देशमा आम नागरिकमा कहिल्यै र कुनै पनि हालतमा रंगभेद नगरिने बताउनु भएको छ।